छोरीको पीडा, छोरीको पीडा।
ए रमा, तिमीले के गरेको छोरीलाई? यो तैँले त अति गरिस्। यसै त हात काटेर थला परेकी छोरीलाई पानी खोत्याएर के गरेको यस्तो?
अहिले अलि हतारमा छु, यसो बस्यो गफ गरियो। कहिलेकाहीँ हाम्रो घरतिर पनि आउनु नि ठुला बा, उतै बसेर यसो गफ गरौँला। आमाले
त बुढा उता घरमा दाइ र मैया मात्रै रहेछन्। भाउजू बजार जानु भएको रहेछ बुढा, यसो भेटेर आउँ कि भन्दा अलि ढिलो भयो। अनि खाना पकाउनु भयो त बुढा?
के गरेको
कुशल, मलाई बाँच्नु मन छैन, मलाई किन बचाउन चाहन्छौ के? म मर्न चाहन्छु। छोड, छोड।
मैया, के गरेको लाठी तिमीले? यस्तो जिन्दगी फेरि दोहोऱ्याएर आउँछ? यति सुन्दर जिन्दगीमा यसो घरमा सानोतिनो झगडा पर्यो भन्दैमा तिमी आएर यसरी झुन्डेर मर्न हुन्छ? के गरेको? यस्तो जिन्दगी फेरि आउँदैन लाठी। के सोच बनाएको तिमीले यस्तो?
कुशल, तिमीलाई थाहै छ त मैले कसैको माया साथ पाएको छैन भनेर। त्यसैले मलाई बाँच्न मन छैन कुशल। कुशल, मलाई बाँच्नै मन छैन, यो संसारमा मेरो कोही पनि छैन।
त्यसो नभन मैया, तिम्रो लागि म छु नि। हेर त, म तिमीलाई कति धेरै माया गर्छु। मैले तिमीलाई नभनेको मात्रै हो। आज तिम्रो यो अवस्था देख्दाखेरि साँच्चीकै म भन्न बाध्य भएको छु। मनमा गुम्सिएको कुरा भन्दैछु मैया। मैले पहिल्यै भन्न खोजेको थिएँ तर भन्ने आँटै आएको थिएन। आज तिम्रो यो अवस्था देखेपछि म भन्न बाध्य भएको छु। तिम्रो लागि म छु नि मैया, म छु।
कुशल, माया त मैले नि गरेकै त हो, तर मनमा राखेको थिएँ, भन्न सकेको थिइनँ। यो संसारमा त तिमीले मात्र बुझ्छौ जस्तो लाग्थ्यो मलाई कुशल, तर तिमीले मेरो आज जिन्दगी नै बचायौ कुशल। साँच्ची नै तिमीले मलाई माया गर्छौ त? मलाई जिन्दगीभरि तिम्रो साथमा राख्छौ त कुशल?
ए लाठी, के भनेको तिमीले? हँ, तिम्रो आमाले घरमा हेला गरे पनि म तिमीलाई कहिल्यै हेला गर्दिनँ। सधैँभरि खुसी राख्ने प्रयास गर्छु।
कुशल, हाम्रो माया सफल होला जस्तो लाग्दैन मलाई। तिमी र म बिहे गऱ्यौँ भने यो समाजले तिमीलाई के नाम दिन्छ भन त? गाउँ समाजमा बसिसकेपछि समाजको कुरा पनि हामीले सुन्नुपर्छ नि त कुशल।
समाजको कुरा नगर। यो समाज पनि तिमी हामी जस्तै मान्छेले बनाएको हो। हामीले बनाएको समाजमा हामीले आज को पढेको को नपढेको, तिमी नपढेको म पढेको भएर के भयो त लाठी? हाम्रो मन मिल्यो भने मायामा कुनै जात भात पढे लेखेको यथा जोथा हुँदैन नि। गाउँलेले के भन्छ भन्नेतिर म लाग्दिनँ। गाउँलेको कुरा सुनेर म कहिले घर हिँड्दिनँ। मलाई यति मात्र थाहा छ कि म तिम्रो सिन्दुरको सिउँदो भरेर म तिमीलाई मेरो घरको अर्धाङ्गिनी बनाएर छिट्टै राख्न चाहन्छु।
ए, यो घाँस काट्न जाँदा किन ढिला आउँछे, पानी लिन जाँदा किन ढिला आउँछे, घर कहाँ हराउँछे भनेको त यसको चाला मलाई ठिक रहन्छ। पक तँलाई तेरो बाउलाई उचालेर एउटा केटा खोजेर यसको बिहे नगरे कहाँ छाड्छु र म? बाटोको छेउमा बसिया छ, केटासँग अँगालो मारेछ, दुनियाँले देख्नेले के भन्ला? लाज छैन, सरम छैन, छोरी मान्छे भएर।
त पारी गाउँको काइला जस्तै लाग्छ, अनुहार पनि मलिनो देख्छु। पहिला त्यस्तो उज्यालो जोसिलो जाँगरिलो मान्छे विदेश पनि गएर आएको जस्तो लाग्छ। के भएछ यसलाई?
नमस्कार।
नमस्कार बाबु। अनि बाबु त्यो पारी गाउँको काइलो होइन?
हो, म त्यही पारी गरेँ काइलो काका।
त्यही त, पहिला त तिम्रो अनुहार पनि उज्यालो देखिन्थ्यो, अहिले त खै मलिनो मात्रै देख्छु। अनि विदेश त निकै वर्ष बस्यौ जस्तो लाग्यो। अनि कमाइ के कस्तो गरेको छौ?
किन मलिनु नहोस् त, भर्खर विदेशबाट आएको 2-3 महिना भयो। जस्तो गएँ त्यस्तै आएँ। मनभरि सपना बोकेर गएको थिएँ विदेश, परिवारका सपनाहरू बोकेर गएको। रित्तो झोला आउनु पर्दा मन कटक्क हुँदो रहेछ काका। त्यही भएर मनै भारी भएको छ। खै कसलाई सुनौ कसलाई बुझौँ भन्दै हिँड्दै हिँडेको मान्छे म, धन्न तपाईँ भेटिनु भयो। अलिकति मन शान्त भयो तपाईँको मुख देखेँ।
अनि तिमी बिदामा आयो कि छोडेर आएको हो कि यहाँ यसो केही व्यापार व्यवसाय गर्ने मनसाय गरेका छौ कि?
उता पनि दुखै पार आइयो, जस्तो गयो त्यस्तै आइयो। अब नेपालमा खै केही गरौँ कि भन्ने मनमा चाहिँ लागेको छ। अब यसो राय सल्लाह सुझाव केही छ कि, कसो गर्दा के होला, कसो गर्दा चाहिँ हुन्छ, त्यो चाहिँ यसो तपाईँले चाहिँ सल्लाह सुझाव दिनु पर्यो।
अब यताको पनि त्यस्तै त हो नि बाबु। अब खेतीपाती केही गरौँ भने पनि खासै राम्रो हुँदैन, दुःख मात्रै हुन्छ। न सिँचाइको राम्रो सुविधा छ, न मलखादको राम्रो सुविधा छ। सरकारले पनि खासै ध्यान दिन सकेको छैन, सरकारको स्थिति यस्तै छ। के भन्नु बाबु, यहाँ पनि त्यस्तै छ, खासै केही गर्न सक्ने स्थिति छैन।
हो नि, सरकारले गरे भए हामी विदेश जानै पर्दैन थियो नि काका। टिकट बनायो, मेन पावरले कमिसन खान्छ। मनको बह कसैलाई नकह भन्छन्, के गर्नु। अब एउटा अग्रजको हिसाबले पनि हजुरसँग सरसल्लाह मागेँ। अब आउँदा जाँदा भेटौँला पसौँला घरतिर है। अहिले मनभरि पीडै पीडा छ, अहिले छुटो हुन त नेपालमा बस्नेले पनि केही नै गर्न सकेका छन् र है। ल आउँदा जाँदा म पस्छु नि काका है, अहिले म लागेँ हतारै छ।
हुन्छ नि बाबु, ल यसो भरे भोलितिर यसो मौका फुर्सद मिलाएर आउनु नि है बाबु।
हस् हस्।
ल म होइन है रमा, तिमी त बजार जान्छु भनेर गएकी थियौ, यति छिटै फर्क्यौ त किन, के भयो तिमीलाई?
बुढा, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो। सधैँ हामी झगडा मात्रै गरेर नि भएन, आज त एउटा सल्लाह गरौँ भनेर बाटोबाट फर्केर आएँ।
बुढी, तिमी जहिल्यै मसँग रिसाउँथ्यौ, आज त सल्लाह गर्नु पर्यो भन्छौ। त्यस्तो सल्लाह के थियो र? के सल्लाह चाहियो भन त? तिमीले भनेको त म सधैँ मानिरहेकै छु त।
बुढा, एउटा केटा खोजेर हाम्रो छोरीको बिहे गरिदिन पर्यो। हजुरले छोरीको कति रिस गरेको, छोरीलाई कति हेला गरेको मात्रै भन्नुहुन्छ। छोरीको मलाई चर्तीकला ठिक लागे छैन बुढा। गाउँले सबैले कुरा काट्न थालिसके, हामीले बेलैमा छोरीको घरबार गरिदिन पर्यो। त्यो तलको कुशल बाबु छ नि, हो त्यो बाबुसँग त्यो बाटोमा मैले अघि आउँदा देखेको, हाम्री छोरी त अङ्गालो मारेर बसिराखेकी थिए, मेरै आँखाले देखेर आएको मैले।
के भन्छ यो? होइन, एक्कासी तिमीले यस्तो कुरा कहाँबाट लिएर आयौ? तिमी त सधैँ छोरीको रिस मात्र गर्थ्यौ, अहिले त छोरीको बिहेको लागि केटा नै खोज्छु पो भन्छौ त। छोरीको भविष्यको लागि पनि चिन्ता पो लाग्न थालेछ है तिमीलाई। अब एउटा राम्रो केटा खोजेर छोरीको बिहे गरिदिनु पाए त हुन्थ्यो नि। के गर्नु, अब त आफूलाई पनि बुढेसकाल लागिसक्यो, मर्नुभन्दा अगाडि कमसेकम नाति नातिना खेलाएर मर्न पाए त हुन्थ्यो नि है बुढी।
बुढा, छोरी भनेको अर्काको घर जाने जात हो, हामीले बेलैमा उसको घरजम गरेर पठाउनु पर्छ। अघि म बजार जाँदाखेरि तलको कुशल बाबुसँग त्यो बाटो मुनि लठारिरहेको देखेँ। त्यो कुशल बाबु अस्ति हाम्रो घरमा के को चियो चर्चा गर्न आयो भनेको त कुरा यो पो रहेछ बुढो। मलाई पहिले लागेको थियो हाम्रो मैयासँग कुशल लागेको छ कि भनेर, आज आफ्नै आँखाले देखेर आएँ। दुईजना अँगालो मार्दै भला कुसारी गर्दै थिए अघि।
त्यसरी अरूसँग बसेर गफ गर्दैमा लठारिएको भन्न त मिल्दैन नि बुढी।
मैले छोरी बिग्री भनेकी छैन नि बुढा, भोलि गाउँ समाजले कुरा काट्ला, हजुरकी प्यारी छोरी बिग्रिला अनि हजुरको इज्जत माटोमा मिल्ला भनेर मात्रै भनेकै म।
हुन त हो नि बुढी, तर के गर्नु, अब हाम्री छोरी त्यति पढे लेखेकी पनि छैन। अब जो पायो त्यही केटालाई त्यत्तिकै लैजा भनेर पठाउनु पनि मिलेन। अब नपढेको मान्छेलाई कसले लैजान्छ र बुढी?
होइन है बुढा, त्यही तलको कुशल बाबुसँग बिहे गरिदिउँ कि हाम्रो छोरीलाई? उनीहरू एकअर्का मन परापर भएर पो सँगै बसेर कुरा गरिरहेका छन्।
होइन है बुढी, तिमीले के भनेको यस्तो? कुशल बाबु त्यत्रो पढेको मान्छेले हाम्री छोरी बिहे गर्ला त? हाम्री छोरीलाई सामान्य घाँस काट्न त राम्रोसँग आउँदैन, अब त्यस्तो केटीलाई उसले बिहे गरेर लैजाला त? खै बिहे गरेर लगे त राम्रै हुने हो जस्तो लाग्छ मलाई पनि। ल ल बुढी, अब यो बारेमा पछि सल्लाह गर्दै गरौँला। अहिलेलाई हेर न कस्तो चिसो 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 जाडो लाग्यो। जाउँ न भित्र यसो चिया सिया बनाऊ, चिया खान पर्यो जस्तो लाग्यो।
हुन्छ बुढा, छोरी आउँछ के रहेछ कुरा बुझाउला नि।
हुन्छ नि,
बुढा चिया लिनु।
तिमी यतै बसेर खाऊ।
छोरी घाँस काट्न गएको मान्छे आसी छैन, नाम्लो छैन, खै घाँस? घाँस त ल्याइनौ, वस्तुलाई के खुवाउँछौ अब? कि तिम्रै भाग भात लगाएर खुवाउँछौ? के हेरिरहेको छोरी? ल जाऊ भित्र गएर खानासाना बनाऊ। बुढा आज त छोरीले बनाएको खाना खाने हो हामी।
ओहो साथी, अस्ति म तिमीलाई भेट्न भनेर तिम्रो घर गएको थिएँ, तिमी त विदेशबाट आयौ। यसो म पनि विदेश जाने सोच बनाएको छु साथी यार। यत्रो खर्च गरेर पढेँ, भए जति जग्गा जमिन सबै धितो छ यार मेरो त। तिमी त विदेश गएको टन्न पैसा कमायो होला, खुसीसँग फर्क्यो होला है। यत्रो 10 वर्ष जति विदेश बस्यौ, म 10 वर्ष पढ्नतिर थालेँ, केही गर्न सकिएन यहाँ बसेर। म त भएको झिटी सम्पत्ति सबै कोही सहकारीमा राखेको छु, कोही ब्याङ्कमा राखेर पढेँ, केही प्रगति भएन साथी। विदेशमा कस्तो हुन्छ एकचोटि बुझौँ भनेर तिमीलाई भेट्न खोजेको थिएँ। तिमी त यत्रो वर्ष बसेर आयौ, अब म पनि गएर घर जग्गा उकास्नु छ यार।
ए हो र साथी, तिमीले यही कुराले पो मलाई भेट्न खोजेको?
हो नि यार, म नि विदेश जाउँ कि भनेर।
सपनामा पनि नसोच त्यो कुरा। म पनि त विदेशबाट आएँ नि, भेट्छु भन्दा भन्दै खै यताउता कता कता रुमल्लिएँ, धन्न भेट चाहिँ भइहाल्यो। यतै केही गर, विदेश नजाऊ, अर्काको बिरानो ठाउँ दुःख पाउँछौ यार भनेको मान। म पनि त खै केही गर्छु भनेर गएको थिएँ, आखिर हेर त रित्तै झोला बोकेर आएँ। नेपालमै छ अवसरका खोजीहरू, केही गर, हातमा सिप छ यार तिम्रो, कमसेकम पढेका छौ, घर परिवारमा खुसी छाउँछ तिमी यहीँ बस्दा पनि, विदेश नजाऊ। त्यो आँसुका धारा बगाउँदै विदेश गएर किन लछार पाटो लाउँछौ खोइ? मैले त आखिर केही गर्न सकिनँ। आखिर तिम्रो पनि त पारा त्यस्तै होला भोलि। अर्काको ठाउँ खाडी जस्तो ठाउँमा गएर पसिना रगत बगाएर केही लछार पाटो लाग्दैन साथी। होला तिम्रो पनि सपना होला, टन्न पैसा कमाउँछु, परिवारलाई ऐस आराम सुखमा राख्छु, ऋण सिन तिर्छु, के जाति घर पनि त बैङ्कमा राख्छु भन्थ्यो, राखेको छु भन्थ्यो क्यार, होइन? नसोच त्यो, सोच्दै नसोच, त्यो सपनामा पनि नसोच। म पनि त दुःखै पारेर आएँ, त्यो भएर तिमीलाई सरसल्लाह अब मैले दिन सक्ने भनेको सरसल्लाह हो।
ए कुरा त्यस्तो पो हो। म त हेर न, अब यति धेरै ऋण लागेको छ, यो ऋण तिर्नको लागि भए पनि विदेश जाउँ, केही पैसा कमाउँ, ऋण तिरौँ भनेर हो। मलाई पनि रहर त कहाँ थियो र साथी, घरमा बुढी भएको आमा छन्, ऋणले नै गर्दा विदेश जाउँ, केही वर्ष बसौँ, ऋण तिरौँ भनेर हो। रहर त थिएन नि मलाई पनि, तर बाध्यतै छ। अब भन्न त गाउँमा कुशलले यति धेरै पढ्यो, ठुलो जागिर खाला, ठुलै काम पाउला भन्छन्, तर मैले केही काम पाएको छैन साथी। जता पनि जागिर खान गयो भौतारेर हिँडेको छु, 10-15 हजारको तलब दिँदो रहेछन्। मैले यति धेरै खर्च गरेर पढेको छु, 10-15 हजारले त मलाई गाडी भाडा मात्रै ठिक्क हुन्छ। त्यसैले तिमीसँग भेटेर केही कुरा गरौँ विदेशको बारेमा भनेर बुझ्न मात्रै खोजेको थिएँ। अब राम्रो हुँदैन भने त म जान्न साथी, अब यतै केही गर्नु पर्ला।
साथी, पैसा कमाउन त्यति सजिलो छैन। सोच्या होला हौ विदेशमा गएर टप्प पात टिपेर ल्याउँछु भनेर। नेपालमा त कमसेकम भुक्लुक्क गुन्द्रुक उमालेर भए पनि त केही गरेर खान सक्छौ नि। विदेशमा अर्काको बिरानो ठाउँ के गर्छौ तिमीले खै? ए केही काम गर, परिवारकै काखमा बसेका छौ, रमाएका छौ, बरु धेरै पैसा, आखिर पैसाकै कुरा आउँछ। के भनौँ तिमीलाई, पैसामै रमाउने दुनियाँ हो यो।
ल साथी ल, अब म नि यसो विचार गरौँला नि त। ल अहिले लागौँ ल।
जाने नै भयो भने केही खबर पाउँ है त। ल भने मान्छौ भने त नगए हुन्थ्यो के र?
ल ल ल, जान्नु जान्नु।
ल हेर, फेरि पनि आज कुकुरको मुख खिचेर आएछ। उहाँ आज छोरी आइपुग्ने बेला भइसक्यो, बाउको गति यस्तो छ।
यो त अलि नै छ त हौ, अलिकति केही त हालेर ल्याउनु पऱ्यो नि त,
रक्सी ल्याउन पर्थ्यो होला, यो त पानी भइहाल्यो, अब अलिनो भइहाल्छ नि।
अलिकति त हाल्दै पनि त हुन्थ्यो त,
कहाँबाट ल्याउनु अनि? घरमा छ र ल्याउनलाई?
मलाई भन्नु पर्थ्यो नि त, म ल्याउँथेँ नि त।
जडियै परिहाल्यो, ल्याइहाल्छ नि। अब घ्याम्पै बोकेर ल्याए हुन्थ्यो त।
ल देखाउने पानी दिएर ल
ल हेर, आज एक दिन त नखाइ नि हुन्थ्यो नि। छोरी आउने दिन यस्तो खाएर यस्तो हालत छ बाउको। यही बेला छोरी टुप्लुक्क आइपुग्यो भने के सोच्छस् छोरीले?
छोरी आइहाल्छ, मलाई भेट्न आउँछ क्या, तँलाई भेट्न आउने होइन। त्यहाँ साथीको बसेको अलिकति खाऊ भनेको थियो, खाइदिइहाल्यो लगाइहाल्यो त के हो र त।
जहिले साथी साथी भनेर हुन्छ, घरको
भोलिदेखि नखाने क्या अब,
भोलिदेखि नखाने भने त यो त जहिल्यै हुन्छ त।
नखाने होइन अब,
हेर्छु खान्छ खाँदैन रहेछ। यस्तै ताल हो भने छोडेर गइदिन्छु म बस्दिनँ यो घरमा।
नजा,
किन नजानु, यस्तोसँग बस्छु, यस्तो जडियासँग।
उसले खाँदैन क्या, मैले खाँदैन खाँदैन भनेपछि खाँदैन। जाए भए पनि जा, आजै जा, भोलि पनि म अर्को खोजेर लिएर आउँछु। मलाई पत्याएको तैँले पनि अरूले पनि पत्याउला नि त। तँ जाने भए जा, जा अहिले जाने भए जा।
इस ल्याइस बुढी, पिण्ड खाने बेला भइसक्यो, त जस्तो जडियालाई को आउँछ?
तैँले हेपेको हो, छोरो अमेरिका छ, छोरी अस्ट्रेलिया छ, मलाई के नपुग्दो छ? पैसा पठाइहाल्छन्, पैसा भएपछि तँ जस्ता जति आउँछन् कि, यो टेन्सन नगर, तँ जा अहिले जा।
आउँछ आउँछ, त्यस्तै जार खानेहरू मात्रै आउँछ।
जे भए पनि मलाई साथी चाहियो आइहाल्छ नि।
ओहो, छोरी पनि आइपुगेछ कुरा गर्दा गर्दै।
आमा,
भाग्यमानी भयो नानी।
बुवा
ए छोरी आइपुगे ल।
आइपुगे। बुवा,
यस्ता छ बाउको गति। आज एक दिन त नखाइ बस्न सक्थ्यो नि,
त्यो अर्काले खुवाइदियो क्या मलाई त, मैले खाएको होइन।
जति खाए पनि नपुग्ने यो कुकुरको मुख।
होइन क्या, त्यो भिटामिन हो भिटामिन, त्यस्तो नमान्नु क्या भिटामिन। मेरो छोरी आइस अस्ट्रेलियाबाट, छोरी आयो, तेरो काम छैन, तँ गए पनि हुन्छ। हेरिस् छोरी आयो, छोरी मेरी छोरी अस्ट्रेलिया जाँदा यत्री थिए, यत्री भएर आएछ नि हौ त, धेरै ठुली भएछस् त।
बुवा, तपाईँ अहिलेसम्म रक्सी खानुहुन्छ?
होइन आज मात्र चाहिँ हो क्या, यस्तै खाइन।
होइन होला बुवा, तपाईँले अझै पनि रक्सी खान छोड्नु भएन। तपाईँ बुढेसकाल लागिसक्यो, स्वास्थ्यको लागि हानिकारक छ बुवा। किन यस्तो हो बुवा?
होइन मैले छोडेको क्या, आज मात्रै खाएको मैले छोडेको।
बुवा यसरी हुँदैन नि त सधैँ रक्सी खाएर। म त यत्रो वर्षपछि आएको, फेरि तपाईँलाई नि पहिलाकै हालतमा देख्छु। मैले विदेशमा गएर कति पैसा कमाएँ, दाइले कमाउनु भयो, खै त मैले पठाएको पैसा? घर पनि यस्तो ह। ओहो, मलाई त कस्तो नरमाइलो लाग्यो। के हो तपाईँको यो हालत देख्दाखेरि मलाई कस्तो नरमाइलो भइरहेको छ। के गर्नुभएको यस्तो बुवा? घर गराउँछु भन्नुभयो थियो त हजुरले, घर गराएको यही झुप्रो हो?
यो घर बनाएकै रहेको छ त, घाम पानी छेकिहाल्छ, बनाउनलाई छँदैछ, किन बनाउनु पर्यो घर? अब तैँले बनाउने हो क्या उता आएपछि?
त्यत्रो पैसा कमाए घर गराउँछु छोरी भन्नुभएको थियो, अहिले आउँदा चाहिँ यस्तो ह।
होइन, घर बन्दैछ, यही हो, बनाइसक्यो, यस्तै हो।
खै बुवालाई नि कसरी विश्वास गर्नु हो? बुवाको हालत यस्तो हो, गाउँतिर पनि सबैले अब जडियाको छोरी आई भन्छन् होला।
कसले भन्छ? भन्दैन क्या मलाई कसैले चढ्या।
आमा, मैले महिनै पछि बुवालाई पैसा पठाउँथे, त्यो पैसा बुवाले कहाँ लैजानु भयो भन्नु त?
छोरी, अब तिम्रो बाउलाई नै सोध, तिम्रो बाउको हालत त्यस्तै हो, जहिले भट्टी धाउँदा धाउँदा ठिक्क हुन्छ, आज छोड्छु भोलि छोड्छु भन्नुहुन्छ, कहिल्यै छोड्दैन। अब भोलि छोड्छु कि छोड्छु भन्छ, फेरि भोलि आएपछि यस्तै हो। म त मरौँ कसरी मरौँ, बाँचौँ कसरी बाँचौँ भएको छ। यसको ताल हेरे यस्तो छ, खोइ उसैले होला, मलाई थाहा छैन केही पनि पैसाको बारेमा नानी। ल छोरी, अब यस्तै हो, देखिहाल्यो तिम्रो बाउको हालत यस्तै हो जहिले। अब भित्रै थकाइ लाग्यो होला, भित्रै जाऊँ, भरे बेलुका कुरा गरौँला।
हुन्छ आमा, बुवा भित्र जाऊँ।